मैले यो यहाँसँग यही स्पेसली घोपा क्याम्पलाई मात्रै लिएर, बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्रै लिएर अन्तर्वार्ता गर्नुको पछाडि अन्य पनि थुप्रै कारणहरू छन्। सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित मान्यले चाहिँ अझ बढी त्यसलाई फोकस गर्नु पर्थ्यो होला जस्तो मलाई चाहिँ लाग्छ। त्यहाँबाट निर्वाचित सांसद त हर्क साम्पाङ हो, उहाँले चाहिँ खासै यस विषयमा त्यति धेरै बोलेको, अभिव्यक्ति दिएको त्यस्तो चिजहरू त्यति देखिँदैन। यो किन त्यसो भइरहेछ?
हाम्रो सुनसरी एकको माननीय हर्कराज राईले, हर्क साम्पाङ राईले किन त्यति चासो हो त्यो चाहिँ
म ठ्याक्कै त्यहाँ आउँदै थिएँ आज। त्यति धेरै किन ध्यान दिन सक्नु भएको छैन या दिन खोज्नु भएको छैन? उहाँ त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ एलम्बर अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुपर्छ भनेर लागिराख्नु भएको छ। भलै उहाँको फेसबुकै त्यसैले खायो भन्ने कुराहरू पनि यति बेला चर्चामा छन्। अनि जहाँ बोल्नुपर्ने, जहाँको विषयमा बोल्नुपर्ने, जहाँका जनताको लागि बोल्नुपर्ने, जहाँका जनताबाट भोटर्सबाट चाहिँ जितेर आएको, भोट पाएर आएको, त्यहाँका बारेमा, त्यहाँका जनताको बारेमा, त्यहाँका समस्याका बारेमा बोल्नुपर्ने, उहाँका स्ट्याटसहरू हेर्दै गर्दा, उहाँका गतिविधिहरू हेर्दै गर्दा र कति उहाँकै पार्टीमा आबद्ध अन्य सांसदहरूको पनि गतिविधि हेर्दै गर्दाखेरि उहाँहरूको चाहिँ कतै कहीँ कतै जातीयतालाई मात्रै अलि बढी प्राथमिकता हो कि जस्तो पनि देखिन्छ। एलम्बरलाई बढी प्रायोरिटीमा राख्नु गलत होइन, किनभने उहाँका योगदानहरू छन्, तर उहाँलाई मात्रै प्रायोरिटीमा राख्नु चाहिँ फेरि कतै यतापट्टि जाँदैछ कि भन्ने पनि देखिन्छ। त्यो कारणले उहाँका गतिविधिहरूले चाहिँ यहाँलाई स्पेसली यहाँहरूले कसरी हेर्नु भएको छ अनि जसले बोल्नुपर्ने उहाँले नबोल्दाखेरि के फिल गर्दै हुनुहुन्छ आजभोलि?
अब उहाँले पार्टीगत हिसाबमा लिने उहाँको नीतिलाई त हामी अब अहिले नै चाहिँ विश्लेषण नगरौँ, तर के चाहिँ हो भन्दाखेरि दलीय राजनीतिको संयन्त्रले उहाँहरूको गतिविधिले एक ढिक्का भएर बसेको नेपालीहरूलाई टुक्रिने काम चाहिँ गर्ने छुट कसैलाई पनि छैन।
कसैलाई पनि छैन।
त्यो कसैलाई पनि छैन, त्यो रासपालाई होस्, त्यो श्रमशक्तिलाई होस्, त्यो राप्रपालाई होस् या काङ्ग्रेसलाई होस्, त्यो कसैलाई पनि छुट छैन। त्यो गर्न कसैले पनि पाउँदैन। त्यसो भएको हुनाले त्यसमा उहाँहरूले सतर्क रहनुपर्छ, म त्यो उहाँहरूलाई सजेस्ट गर्न चाहन्छु। अर्को कुरा रह्यो उहाँले उठाउनु पर्ने मुख्य एजेन्डा, मुख्य विषयवस्तु बनाएर उठाउनु पर्ने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उहाँको प्रत्यक्ष निर्वाचित सांसद भएको हिसाबले गर्दाखेरि उहाँको पहिलो दायित्व पर्न आउँथ्यो र आउँछ पनि,
त्यहाँको सबैभन्दा ठुलो समस्याका हिसाबले पनि त्यो नै फर्स्ट प्रायोरिटीमा पर्नु पर्थ्यो भन्ने हो।
हो आउँछ पनि। र हामीले पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ धरानमा सम्बोधन गर्नुपर्ने एक नम्बरको पहिलो बुँदाको रूपमा राखेका छौँ। त्यही हिसाबले हामीले पनि कोसिस गरिरहेका छौँ। र उहाँले नउठाउनुमा चाहिँ मलाई अलिकति के लाग्छ भने समस्या त सुनिन्छ, तर समस्या सुनेर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विषयवस्तुको पाटो चाहिँ अध्ययनले दिन्छ। र त्यो अध्ययन मलाई जहाँसम्म लाग्छ, अब मैले उहाँहरूलाई आरोप लाउन खोजेको होइन, त्यो अध्ययन उहाँहरूले अलिकति गर्नमा कमी गरिराख्नु भएको छ कि जस्तो लाग्छ। त्यो उहाँहरूले गर्नुपर्छ, त्यो मेरो सुझावको रूपमा हो, त्यो आरोप होइन। र अलिकति हिजोको दिनदेखि देख्दै आउँदाखेरि चाहिँ सामाजिक सञ्जालमा अलिकति बेसी नै अभ्यस्त भएर, त्यसमा अलिकति बेसी नै घुलमिल भएर अलि वाहवाही कमाउनतिर मात्रै लाग्ने, त्यो चाहिँ अहिलेको नयाँ कन्टेन्ट क्रिएटर टाइपको मात्रै भयो क्या।
अभ्यस्त हुन ले गर्नुपर्ने उताको जिम्मेवारी चाहिँ आफूले लिएको हो कि जस्तो देखियो।
हो, त्यो जिम्मेवारीमा आफू जान खोजिराख्नु भएको कि जस्तो मलाई लाग्छ। र यो जिम्मेवारीलाई उहाँले बोध गर्नु नसक्नु भएर नउठाउनु भएको हो। म उहाँलाई फेरि अर्को एउटा सजेसनको रूपमा दिनुपर्दाखेरि तपाईँका कन्टेन्टहरू कन्टेन्ट क्रिएटरले तपाईँले गरेका कामले आफै बोलिदिनुहुन्छ। तपाईँले त्यतापट्टि लागेर सुनसरी एक बासी र 16वटा जिल्लाका बिरामीहरूले पाउने सुविधालाई तपाईँले व्यवस्था गर्नु नगर्नुहोस्। यथार्थमा बोध गरेर बिपीमा आवश्यकता के हो, त्यहाँका समस्याहरू के छन्, समाधानको उपायहरू के छन्, बरु बहस गरौँ, छलफल गरौँ, त्यसरी जाने पाटो भयो भने हुन्छ। र अब अर्को कुरा त उहाँलाई जे ठिक लाग्छ त्यो नै गर्नुहुन्छ, उहाँले कसैको कुराहरू सुन्नुहुन्न र त्यो नसुनिसकेपछि समाधान पनि आउँदैन। जबकि समाधानको पाटो नै आइसकेन भनेपछि जुन कुरामा समाधान हुनु उहाँ लागेर पनि काम छैन नि त। त्यो हिसाबले पनि अलिकति त्यसमा उहाँले उठाउन नखोज्नु भयो होला। हुन त उहाँको राजनीतिको सुरुवातै म भन्छु बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नै हो, किनभने उहाँ अभियन्ता हुँदै गर्दाखेरि भिसी कार्यालयको अगाडि गएर पलेटी कसेर बसेको हामीले भिडियो देखाएको छौँ, अहिले पनि युट्युबहरूतिर होला। तर त्यही पलेटी कसाई त्यो समस्याहरू समाधान गर्नको लागि जुन तरिकाले उहाँ लाग्नुहुन्थ्यो त्यो पलेटी कसाई अहिले किन छैन?
बिर्सनु। अहिले त झन् ठाउँमै हुनुहुन्छ नि त।
उहाँको राजनीति त केमा मात्रै देखियो भने आफ्नो चाहिँ सत्ता प्राप्तिको लागि मात्रै देखियो कि जनताको स्वार्थको लागि, जनताको आवश्यकताको लागि हो भन्ने कुरा होइन भन्ने कुरा उहाँको गतिविधिले पुष्टि हुँदैछ भयो भनौँ न। त्यो हिसाबले गर्दाखेरि बरु म उहाँलाई के भन्छु भने हिजो जसरी भिसी क्याम्पमा भिसीको कोठा अगाडि चाहिँ गएर पलेटी कसेर बस्नुहुन्थ्यो, त्यो पलेटी कसेर अब हामीले 7 दिनसम्म देख्न पाऊँ। 7 दिन भन्नुको मतलब के हो भन्दाखेरि 7 दिन भन्ने त्यो एउटा फ्रेम तोकिएको होइन, जहिलेसम्म त्यो समस्या समाधान हुँदैन तहिलेसम्म त्यो हामीले खटेको देख्न पाऊँ। धरानी जनताले कोशी प्रदेशका 16वटा जिल्लावासीले त्यो चाहन्छन् नि, होइन?
घोपा क्याम्पको फाइल लिएर जतिवटा मन्त्रालयमा यहाँहरू छिर्नुभयो, कस्तो किसिमको आश्वासन पाउनु भएको छ?
त्यो गर्नु पऱ्यो।
जहाँ जहाँ जो जो मिनिस्टरहरू खुद आफै भेटिनुभयो उहाँहरूबाट के पाउनुभयो?
यस्तो छ,
जहाँ चाहिँ तपाईँहरू सचिवालयसँग मात्रै ठोकिएर फर्किनु पर्यो त्यहाँबाट कस्तो पाउनु भएको छ?
हामीले चाहिँ अहिले मैले चाहिँ अहिले महसुस गरेको माननीय मन्त्रीज्यूहरूलाई नै भेट्दै गर्दाखेरि पनि या सचिवालयमा भेट्दै गर्दाखेरि पनि हामीले उहाँहरूबाट पाउने जवाफको जुन एउटा पोजिटिभिटी चाहिँ एकदमै राम्रो पाएका छौँ। मन्त्रीज्यूहरूले त अब भनि नै हाल्नु भएको छ, अब हामी धेरै कुराहरूले अवरोध छ, त्यहाँ नीतिगत त्रुटिका कुराहरू छन्, त्यसलाई सच्याउनु पर्ने छ। अहिले आर्थिक अभावका कुराहरू छन्, सम्बोधन गर्न त्यसले गर्दा अलिकति समय चाहिँ लाग्छ, त्यसलाई चाहिँ हामीले थोरै पर्खिदिनुपर्ने आवश्यकता पनि छ।
समय त लाग्छ, समय त लाग्छ, बिग्रिएको हिजो होइन नि त।
तर उहाँहरूमा भएको हुटुटी या चाहिँ सचिवालयमा होस् या चाहिँ मन्त्रीज्यूसँग भेट्दा होस्, उहाँहरूले सकेसम्म कति छिटो चाहिँ यसलाई सम्बोधन गरेर जान पाए हुन्थ्यो भन्ने उहाँहरूमा त्यो हुटुटी छ। यहाँहरूलाई म आजकै मात्रै कुरा गर्छु। म प्रधानमन्त्रीको सचिवालयमा भेटेर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका कुराहरू राखेर चाहिँ निस्किँदै गर्दा झन्डै उहाँहरूले 1 घन्टा जति नै हामीलाई समय दिनुभयो। टोटल्ली बिपीका कुराहरू भए। मैले त्यो गेटबाट निस्किँदै गर्दाखेरि उहाँले मलाई यहाँ म्यासेजमा टेक्स्टै गर्नुभयो, रिप्लाई गर्नुभएको छ कि तपाईँका कुराहरू मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई राखिसकेको छु, अब त्यसका मातहतका या सम्बन्धित मन्त्रालयहरूसँग चाहिँ समन्वय कार्य गर्ने कार्य हुँदैछ भनेर मलाई टेक्स्टै गर्नुभएको छ कि।
राखेको छु।
भन्नुको मतलब हामीलाई चाहिएको त मन्त्रीज्यूलाई भेटेर होस् या चाहिँ सचिवालय भेटेर होस् या चाहिँ कोही कर्मचारीलाई भेटेर होस्,
काम गर्ने निकायले काम गरिदिनु पर्यो भन्ने मात्रै न माग हो।
काम गरिदिनु पऱ्यो, त्यति मात्रै हो। त्यसो हुँदाखेरि कर्मचारीहरूलाई पनि म के भन्छु भने तपाईँ कहाँ आइपुगेर हाम्रो काम बनोस् क्या, तपाईँलाई नागेर हामी माथि सचिवालयमा मन्त्रीको चाहिँ कार्यालयमा पुग्दै गर्नु नपरोस् कि, तपाईँ कहीँ आएर काम भयो भने त हामी त्यो चाहन्छौँ नि त। त्यसले गर्दाखेरि अहिले आजको यो हिजो र आजको भेटमा चाहिँ आशा गर्ने ठाउँहरू प्रशस्त छन्। अब केही निराशाको भाष्य सिर्जना गर्ने सामाजिक सञ्जालहरू पनि हामी देख्छौँ। त्यो चाहिँ अब केही अब सामाजिक सञ्जालका गलत प्रयोगकर्ताहरूले एउटा भाष्य सिर्जना गर्न खोजेको एउटा उयो मात्रै हो, एउटा प्रोपोगान्डा मात्रै हो। त्यसको पछाडि चाहिँ आम सर्वसाधारण जनता अहिले नै लागिहाल्ने अवस्था छैन र केही समयको यो अन्तरालपछि पनि यो कुराहरूको सम्बोधन भएन भने चाहिँ फेरि म आफै राजसभा नगर सभापति छु, राजसभाको एउटा जिम्मेवार पदमा छु, तर मेरै माननीयज्यूले काम गर्नु भएन भने मैले मेरै माननीयज्यूहरूलाई चाहिँ खबरदारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म पनि प्रतिबद्ध छु।
रासोपाले यसै पनि राइट टु रिकलको अवधारणा त ल्याएकै छ।
ल्याएकै छ।
त्यो त सबै ठाउँमा युज हुनु पर्यो। जहाँ जहाँ खराबी हुन्छ गर्छु भनेर जानेहरूले कामको भोकाहरूले काम गर्न सक्नु पर्यो भनेर नै गरिएको हो। त्योभित्र ठ्याक्कै बिग्रिएका कि यो चिज चाहिँ बिग्रिएको छ, यसलाई मात्रै सुधारे भनेदेखि चाहिँ ठ्याक्कै नै बन्छ, त्यो स्विच अन गरे जस्तो नै हुन्छ भन्ने खालको चाहिँ त्योभित्रको व्यथिति चाहिँ ठ्याक्कै चाहिँ के रहेछन् त्यो चाहिँ यहाँलाई थाहा भएको जति सबै एक एक गरेर बताउनु पर्ने अवस्था छ अहिले यति बेला।
सबैभन्दा एक नम्बर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्रका खरिदकर्ता र त्यसका सप्लायर्स, उहाँहरूले अब त बोध गर्नुहोस् कि, अब त बोध गर्नु पऱ्यो, अब त अति नै भइसकेको छ।
अब अति भयो भन्ने कुरा थाहा पाउनु
किनभने मैले अध्ययन गर्दै गर्दाखेरि सबैभन्दा ठुलो विकृति, विसङ्गति, भ्रष्टाचार जे जे भन्नुहोस् त्यहाँको संलग्न भनेको खरिद शाखा र सप्लायर्स हो। सप्लायर्सले पनि त्यति धेरै लोभ नराखिदिनुहोस्, खरिद शाखाले पनि नियमपूर्वक गरिदिनुहोस्।
कमिसनले बिगारेको देश त्यही त भयो नि।
अभियसली त्यो दुईवटा कुराले अनेस्ट भएर काम गरिदिने हो भने बीपी क्याम्पभित्रका धेरै विकृति विसङ्गति टुक्रिएर चाहिँ समाप्त भएर जान्छ। र शाखाका कर्मचारीहरूले, शाखाका चाहिँ शाखा प्रमुखहरूले आफ्नो शाखाको मर्मलाई बुझेर काम गरिदिनुहोस्, म कुन ठाउँमा छु।
म कुन ठाउँमा छु,
र यहाँ आउने सेवाग्राहीले तिर्खा लाग्यो आधी घन्टा पानी नखाए हुन्छ,
किन छु म?
त्यो संस्थामा आउने मान्छेले आधी घन्टा होइन 5 मिनट चाहिँ उपचार नपायो भने मर्छ कि, त्यो ठाउँ हो नि त त्यो त। तपाईँको एकजनाको स्वार्थले, एकजनाको लोभले, एकजनाको मोहले मान्छेको जीवन बच्छ कि बच्दैन भन्ने कुरा छ भनेपछि अब मैले अघि पनि भने एक नम्बरमा बीपी कोइराला विज्ञान प्रतिष्ठानभित्रका खरिद शाखा र सप्लायर्स, अझ यसमा पनि सप्लायर्स, अझ तपाईँहरू देशको समृद्धि चाहिन्छ, देशमा सुशासन चाहिन्छ, देशलाई चाहिँ भ्रष्टाचार र यसले चाहिँ अति नै बनाउनु, अति नै बनाए मुक्त गर्नुपर्छ भन्नुहुन्छ भने साँच्चीकै तपाईँ देशभक्त हुनुहुन्छ र देशलाई माया गर्नुहुन्छ भने सप्लायर्सहरू तपाईँहरू सुध्रिनु जरुरी छ।
मुक्त बनाउनु पर्छ।
यदि त्यसो हुन सकेन भने त फेरि पनि तपाईँहरूले देखाउने लोभले होइन, तपाईँहरूको थोरै स्वार्थले फेरि पनि त्यो भित्रको अनियमितता चाहिँ फैलिएर जान्छ र त्यसले चाहिँ फेरि पनि बिगार्छ।
You should know why I am here sitting in this chair, त्यति चाहिँ थाहा पाउनु पऱ्यो।
Obviously थाहा पाउनु पर्यो।
अस्तिको हाम्रो एउटा भेटमा रासोपा सांसद मान्य सृजना श्रेष्ठ उहाँले तपाईँसँगै बोल्दै गर्दा सुनेको मैले कि एउटी सुत्केरी महिलालाई त्यो लिएर जाँदै गर्दाखेरि पनि त्यो एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउँदै गर्दाखेरि पनि त्यहीँ डेलिभरी हुने अवस्था रहन्छ। त्यस्तो छ त्यहाँको साधारण एउटा बाटो, त्यहाँको त्यो व्हिलचेयर लिएर हिँड्नेसम्म ठाउँ त्यति खत्तम छ भन्दै गर्दाखेरि यस विषयमा यति सानो सानो चिजमा पनि ध्यान दिएको छैन त्यहाँ।
यस्तो छ, त्यो मैले अघि भने नि शाखा,
तपाईँ त त्यहाँ त पुरै पटक पटक घुम्नु भएको छ भित्र।
त्यसलाई पनि हेर्ने एउटा शाखा छ, एउटा विभाग छ। मैले अघि भने विभागले आफ्नो काम गरिदिनु पर्यो। अब एउटा सुत्केरी व्यथा लागेको महिलालाई कति पीडा हुन्छ होला, उहाँले चाहिँ अघि यहाँले भन्नुभयो जस्तै त्यो ट्रली गुडाउने ठाउँ तपाईँको चाहिँ पहाडको कच्ची रोड जस्तो भइदियो भने त्यसको थर्काइले उहाँमा हुने पीडा कति हुन्छ होला, त्यो बोध गर्नु पऱ्यो उहाँले। अर्को कुरा
हामीलाई सामान्य टाउको दुख्यो भनेदेखि त्यो बेलामा हल्का थर्कियो भने हामी पेन फिल गर्न सक्छौँ।
हो गर्न सक्छौँ, त्यो उहाँले बोध गर्नु पऱ्यो एउटा कुरा। अर्को कुरा, बिरामीलाई हस्पिटलमा राख्दै गरेको बेड तपाईँको इँटाको चाहिँ खुट्टा बनाएर राख्दै गर्दाखेरि त्यो कुनै कारणले त्यो इँटा हल्लिएर त्यो बिरामी लड्ने अवस्था भयो भने त्यसको पीडा, त्यसको जिम्मेवारी, यी सबै कुराको चाहिँ बोध गर्नुपर्ने हुन्छ।
जिम्मेवारी पनि कसले लिने र त्यसको पीडा कसलाई थाहा पाउने।
त्यो भएकोले मैले पनि यस्तै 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 कुराहरू देखेको कारणले गर्दाखेरि यो त हुँदैन, यो त अति नै भयो भन्ने हिसाबले नै मैले निर्देशन लगाएको। र माननीय सृजना श्रेष्ठ हुनुहुन्छ हाम्रो समानुपातिक, उहीँ सुनसरी एकबाटै प्रतिनिधित्व गर्नुहुन्छ।
उहाँले अलिकति बढी चासो लिएको जस्तो देखियो, किनभने उहाँमा मेरो त फर्स्ट मेट थियो, यहाँले त भेटिराख्नु भएको हो।
एकदमै
उहाँका कुरा सुन्दा मैले उहाँलाई त्यहीँ अन the spot पनि भने, तपाईँको सोच्ने शैली जुन तरिकाले सोच्नुहुन्छ अनि तपाईँले जुन तरिकाले कुरा गर्नुहुन्छ होइन, त्यो वे हरेक हिसाबले हेर्दाखेरि तपाईँमा त्यो पोजिटिभिटी देखिन्छ र तपाईँले राख्नु भएको यो चासो, किनभने मैले त म त्यहाँको भोटर्स पनि होइन, म घुम्न जाँदा घुम्ने हो, नभए म त्यो ठाउँमा काम परे मात्रै जाने मान्छे। तर मैले त 15 वर्षदेखि त्यहाँको समस्या सुनिरहेको छु भने तपाईँहरूले त नजिकबाट निहाल्नु भएको छ, तपाईँहरूले चाहनुभयो भने गर्न सक्नुहुन्छ र तपाईँ जतिको पोजिटिभ मान्छेले त्यसलाई उठाउन सक्नुहुन्छ भनेर मैले त्यहीँ यहाँकै उपस्थितिमा भनेको पनि थिएँ र उहाँको सोचाइ त्यतापट्टि अलिकति बढी छ जस्तो देख्छु पनि म।
उहाँ अलिक अध्ययनशील मान्छे पनि हुनुहुन्छ, समस्याहरूलाई बोध गर्न सक्नुहुन्छ र निस्वार्थ रूपमा काम गर्न चाहनुहुन्छ।
मैले अघि हजुर
उहाँ कुनै राजनीतिक स्वार्थ र भोलिको मेरो भविष्य राजनीतिमा कसरी सेफ राख्ने भन्नेमा हुनुहुन्न, अहिलेको समस्यालाई कसरी सम्बोधन गर्ने र जुन एउटा म्यान्डेट पाएको छ त्यो म्यान्डेट अनुसार आफूलाई कसरी चाहिँ प्रयोग गर्ने, त्यो संसदको त्यो गरिमालाई कसरी बचाउने भन्नेमा उहाँ चाहिँ चिन्तित हुनुहुन्छ। त्यो हिसाबले उहाँ लाग्नु भएको छ।
हामी अन्तिम अन्तिममा छौँ सर। मैले यो यहाँसँग यही स्पेसली घोपा क्याम्पलाई मात्रै लिएर, बीपी मेमोरियल स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मात्रै लिएर अन्तर्वार्ता गर्नुको पछाडि अन्य पनि थुप्रै कारणहरू छन् जसको बारेमा फेरि आगामी एपिसोडहरूमा पनि कुरा गरौँला। योभन्दा अलिकति अगाडि पनि यहाँलाई मैले धरानमै हुँदा फोन गरेको थिएँ एकचोटि, एउटा बहिनीको चाहिँ समस्या त्यहाँ धेरै ठुलो भइरहेको, उसको बुबालाई चाहिँ जाँदाखेरि हस्पिटलभित्र साधारण मान्छे हिँडाएर छिराइएको, तर खोइ कति वर्ष भइसक्यो त्यहाँबाट निस्किन पाएको छैन, उठ्न सक्ने अवस्था छैन, टेक्न सक्ने अवस्था छैन, त्यस्तो अवस्था भयो भनेर चाहिँ एकदमै रुवावासी देखिसकेपछि के हो त तथ्य भनेर पनि त्यो बेलामा पनि मैले यहाँसँग कुरा गर्न खोजेको पनि थिएँ र गरेको पनि थिएँ।
त्यहाँका विभिन्न कुराहरू यस्ता समस्याहरू आइ नै रहन्छन्। त्यस हिसाबले यो एउटा एपिसोड चाहिँ घोपा क्याम्पलाई मात्रै दिउँ न त, किनभने पोलिटिक्सलाई पनि अलिकति पर पर राखौँ, बिजनेसलाई पनि अलिकति पर राखौँ, आफ्नो पर्सनल कामलाई पनि अलिकति पर राखौँ। एकपटक यहाँले 4 वर्षदेखि 5 वर्ष लगभग मेरा आँखा अगाडि, त्योभन्दा अगाडि पछाडिको म जान्दिनँ, मैले थाहा पाएर 4-5 वर्ष यहाँले व्यक्तिगत रूपमा एक्लै त्यो फाइल लिएर हिँडेको देखिरहँदाखेरि कमसेकम खास के भइरहेको छ र हुन सक्ने नसक्ने के छ सम्भावना भनेर यसैलाई मात्रै चाहिँ एउटा एपिसोड गरौँ न त भन्ने मेरो इच्छा थियो। अन्तिममा ती सम्भावनाहरू मन्त्रालयहरूबाट पनि देख्नु भएको छ, अनि यहाँको पोजिटिभ होप त every day day by day increasing नै देखिराखेको छु। त्यहाँमाथि पनि तपाईँ हामी जतिको युवाहरूले कुनै काम गर्छु भनेर आँटिसके पछाडि त्योबाट तुरुन्तै, त्यो पनि यो एजमा पछाडि हट्नु त्यो समाजको लागि पनि राम्रो हुँदैन भन्ने छ। अब मान्यज्यूहरूसँग पनि थुप्रैसँग भेट्नु भएको छ, मन्त्रालय पनि सबै ठाउँ जानुभएको छ, फाइल पनि सबै ठाउँ पुर्याइ नै सक्नु भएको छ। गृह मन्त्रालयको रेस्पोन्स ठ्याक्कै आइनसकेको अवस्था भए पनि प्रधानमन्त्रीको कार्यालयसम्म पनि पुगिसकेको र सम्माननीय प्रधानमन्त्रीले पनि हेर्ने अवस्था बनिसकेको भन्नेसम्म हुँदै गर्दाखेरि के लाग्छ अब निकट भविष्यमा यी समस्याहरू र यस्ता खालका समाचार चाहिँ समाचार पार्टीहरूमा, टेलिभिजनहरूमा, नेसनल टेलिभिजनहरूमा बज्दैनन् भन्नेमा कतिको ढुक्क हुनुहुन्छ? यो मेरो अन्तिम प्रश्न।
एकदमै दुःख छु सर, किनभने मन्त्रालय सम्बन्धित सरकारवाला मन्त्रालय पोजिटिभ हुनुहुन्छ, उहाँहरूले समस्याको बोध गर्नुभएको छ। बिपीका पदाधिकारीहरू एकदमै त्यो कुरामा बोध गरेर अहिले सँगै पनि आएर त्यसमा हामी लागिरहेछौँ। त्यहाँकै केही पुरानो केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले भन्ने गरेका छौँ, अब राजनीतिक शैलीभन्दा माथि उठेर यी समस्या समाधान गर्न लाग्न पर्यो भन्ने कुरा गरेका छौँ। र म आफै पनि मैले के भन्छु भने म अहिले राज्यसभाको नगर सभापति हो, तर धरान लगायत आसपासका जति पनि समस्याहरू सम्बोधन गर्नलाई मैले पार्टीगत उपस्थितिमा आफ्नो राख्दिनँ। म बरु अन्य दलका साथीहरूलाई पनि के अनुरोध गर्छु भने हामी दलीय संयन्त्रमा छौँ, कोही न कोही कुनै दलमा हुनसक्छ, तर त्योभन्दा माथि हामी एउटै ठाउँका बासिन्दा हौँ, एउटै स्वास्थ्य संस्थाबाट उपचार लिने बासिन्दा हौँ, एउटै पालिकाबाट हामी हाम्रा चाहिँ समस्याहरू सम्बोधन गराउने बासिन्दा हौँ। त्यो हिसाबले गर्दा राजनीतिभन्दा माथि उठेर समग्र स्थानीय समस्याहरूलाई सम्बोधन गरेर त्यहाँका सुशासन, त्यहाँका समृद्धिहरूका कुराहरूलाई बहस गरेर त्यसलाई अगाडि लिएर अगाडि जाउँ भन्ने मनस्थितिमा छु। मैले त्यसरी नै अन्य दलका साथीहरूलाई पनि म अनुरोध गर्छु र यो समय दिनुभएमा पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद सर।
हस्, नमस्ते।